लुपिङ भनेको हल्का रिभिजन गरेँ है मैले सर र होइन।
हुन्छ।
तपाईँले अब अलिकति आइडिया त पाइसक्नुभयो, जस्तो 1 देखि 10 सम्म प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट 1, प्रिन्ट 2, प्रिन्ट 3 भनेर हामी धेरै कोडहरू लेख्दैनौँ। हामीसँग प्रोग्रामिङमा एउटा लुपिङ भन्ने कन्सेप्ट छ, जसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि ब्लक अफ कोडलाई चाहिँ हामीले मल्टिपल टाइम चाहिँ एक्जिक्युट गराउन सक्छौँ। अनि यसमा त दुई प्रकारको लुप छ, एउटा भनेको फर लुप जुन हामीले हेऱ्यौँ, अब भनेको वाइल लुप छ। तपाईँले लुपिङको कन्सेप्ट भनेको एउटै हो, सिन्ट्याक्स मात्र फरक हो वाइल लुपमा है। सो वाइल लुपमा पनि इनिसियलाइजेसन हुन्छ, फाइनल भ्याल्यु हुन्छ, इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। ओके, सेम कन्सेप्ट हो, सेम कन्सेप्ट हो। लुपिङ भनेको same pay A to Z same concept हो। तर फर लुपको सिन्ट्याक्स यस्तो थियो, यहाँनिर हेर्नुहुन्छ भने यहाँ माथि तपाईँले देख्नुहुन्छ होला होइन। फर लुपको सिन्ट्याक्स यस्तो थियो, फर भेरिएबल इन इटरेबल अथवा इनिसियलाइजेसन कन्डिसन र इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हुन्थ्यो भने हामीले चाहिँ यसरी गर्थ्यौँ होइन। अब चाहिँ म के गर्छु भन्दाखेरि यतापट्टि कतै अर्को एउटा फोल्डर बनाऊ होइन। अब चाहिँ मैले के गर्छु भन्दाखेरि, हजुर
स्क्रिन अलि बढाइदिनुहोस् सर। स्क्रिन अलि बढाइदिनुहोस्।
ए अँ सानो छ है, मैले फेरि सानोमा कोडिङ गर्छु कि ल। अब चाहिँ के हुन्छ भन्दाखेरि नि यहाँनिर हेर्नु ल, यहाँनिर मैले लेखेँ है त यस्तो while loop syntax, SYN syntax होइन। सुरुमा हुन्छ इनिसियलाइजेसन, वाइल कन्डिसन अनि कोड टु बी एक्जिक्युटेड, अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। अब इनिसियलाइजेसन यहाँनिर हुन्छ सर, वाइल भन्दा बाहिर हुन्छ है, यहाँनिर हुन्छ।
ए।
कोड टु बी एक्जिक्युटेड यहाँनिर हुन्छ, कुन चाहिँ कोड एक्जिक्युट गर्ने भन्ने कुरा, अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट यहाँनिर हुन्छ। सिन्ट्याक्स यो भयो सिम्पल। यो तिनवटाको मिनिङ त थाहा छ नि तपाईँलाई।
हजुर सर, त्यो हिजोकोमा के हामीले जस्तै write a program to sum from first 10 natural numbers for example त्यो भनेको थियो।
त्यही प्रब्लम हामी सबै वाइल लुपबाट गर्छौँ सबै हामी जति।
नै मैले त्यसको सिन्ट्याक्स चाहिँ जस्तै सम इक्वल टु पहिला जिरो गर्नुभएको थियो, अनि फर I in range गरेपछि चाहिँ तल sum equal to 0 plus I गरेको थियो नि हामीले।
Sum is equals to sum plus I.
त्यो Sorry, sum equal to sum plus I हो। त्यो sum equal to sum plus आईलाई चाहिँ त्यो फर I in range भन्दा एक स्टेप माथि लेखियो भने त्यसले रिजल्ट दिने भयो कि नै?
हजुर,
त्यो सिन्ट्याक्स चाहिँ मिल्यो कि नै?
यहाँनिर यहाँ यो तल यो माथि गऱ्यो भने
फर इक्जाम्पल ल तपाईँले यहाँ सम इक्वल्स टु जिरो गर्नुभएको होइन सुरुमा, for I in range 1 11 1देखि तलको sum equal to sum plus I छ नि, हो त्यो स्टेपलाई चाहिँ फर I in range भन्दा एक स्टेप माथि लेख्यो भने त्यो करेक्ट भयो कि नै?
यसरी भएन। किन भन्नु न, आईको भ्यालु त यहाँनिर छ होइन, आईको भ्यालु यो लाइनमा इनिसियलाइज छ।
सिन्ट्याक्स करेक्ट भएन है।
अब मैले यहाँ माथि गएँ भने आईलाई कसरी यहाँनिर पहिल्यै I use गरेको छु मैले, भनेको यो लुपभित्र हुनुपर्ने, लुपभित्र चल्नुपर्ने स्टेटमेन्ट हो यो, बुझ्नुभयो नि। हामीले चाहिएको त जोडिनु पर्ने हो नि त नम्बर त, हाम्रो क्वेसनले मागेको अनुसार
ए ए भनेपछि के अरे सम के अरे लुपको प्रोपर्टिज जब सुरु हुन्छ तब फर I in range भनेर स्टार्ट गरेपछि बल्ल लुपको प्रोपर्टिज युज हुने रहेछ।
हो। लुप युज गर्ने चाहिँ यसरी हो।
ओके, अब यहाँ म्याडमले एकैछिन है सर।
अब यतापट्टि गएर हामी,
हेलो।
हजुर हजुर सुनिरहेको छु
ए यहाँ म्याडमलाई लिन जानुपर्ने टाइम हो कि यो? हेलो, अरू कोही छैन राइट दिने आज? नै यहाँ क्लास लिइरहेको थिएन नै छन् कि नै? ए ल सर,
हजुर।
मलाई म्याक्सिमम् 7 मिनट्स जति टाइम दिनु पर्ने जस्तो भयो सर, क्या सकिन्छ?
ए 7 मिनटमै आउनुहुन्छ तपाईँ?
आउँछु म्याडम, यहीँ नजिकै हो, म्याडम हस्पिटल यतै यहीँ नजिकै हो, यसो गएर लिएर आउनु है।
हुन्छ हुन्छ, 7 मिनटमा आउनु न। हुन्छ हुन्छ हुन्छ, ओके
एकैछिन पज गरिदिनु न।
ल
क्यानाडा अलि बढी रहेछ कि।
ल के गर्दै थिएँ अरे, ल यो वाइल लुप गर्दै थियौँ होइन हामीले, यति कुरा गरियो।
यसमा पनि के हुन्छ भन्दाखेरि इनिसियलाइजेसन हुन्छ, अनि कन्डिसन पनि हुन्छ, अनि त्यसपछि गएर इन्क्रिमेन्ट र डिक्रिमेन्ट नै हुन्छ, होइन त? अब चाहिँ यही क्वेसनलाई हामी गर्छौँ, जसले गर्दा प्र्याक्टिस पनि हुन्छ र अझै धेरै क्लियर पनि हुन्छ है। अब चाहिँ मैले के गरेँ भन्दाखेरि इनिसियलाइजेसन बाहिर हुन्छ होइन सर, I is equals to 1बाट सुरु गरेँ मैले है। अब वाइल भनेको जब आईको भ्यालु कति हुन्छ, ल हेर्ने, यहाँनिर म यहाँनिर कमेन्ट पनि गरिदिन्छु। यसलाई भन्ने इनिसियलाइजेसन होइन, यसलाई भन्ने कन्डिसन हामी।
स्टार्टिङमा इनिसियलाइजेसन इनिसियल हुने भयो, अनि त्यसपछि वाइल कन्डिसन हुने भयो, त्यसपछि प्रिन्ट कन्डिसन हुने भयो।
ल हेर्नु, आईको भ्यालु कति छ सुरुमा?
आईको भ्यालु 1।
आईको भ्यालु यो लुप कति बेलासम्म चल्छ यो भित्रको कुरा, जबसम्म आईको भ्यालु 5 वा 5 भन्दा कम हुन्छ हो। आईको भ्यालु अहिले कति छ सुरुमा? 1 छ। 1 less than or equals to 5, true कि फल्स?
ट्रु।
ट्रु भएपछि यो कुरा चल्ने भयो। आईको भ्यालु कतिले बढ्ने? आईको भ्यालु होइन, कसरी चल्ने भयो भन्ने कुरो। आईको भ्यालु कतिले बढ्यो अब?
1।
अब कति भयो आईको भ्यालु बढेर?
2।
2। अब
I plus 1, 2।
अब यहाँनिर 2 राख्नु, 2 less than or equals to 5, true कि फल्स?
ट्रु।
यो पनि फेरि विशाल रिजल्ट प्रिन्ट हुनुभयो, फेरि आईको भ्यालु बढ्ने भयो। अब आईको भ्यालु कति हुने भयो?
आईको भ्यालु टोटल अघि 2 थियो, 3 हुने भयो।
अब यहाँनिर 3 हाल्नु, 3 less than or equals to 5, true कि फल्स?
ट्रु।
फेरि विशाल रिजल्ट प्रिन्ट भयो। अब यहाँनिर जो फेरि बढाउनु आईको भ्यालु, अब भयो।
अब आईको भ्यालु
अब कति भयो? अहिले 3 थियो, अब
अच्छा, अलरेडी कति थियो भने?
अलरेडी 3 थियो अघि।
3 एकुमुलेट भएर आज बसेको होइन त सर?
अब चाहिँ कति भयो त? 3 पछि जोडिएर यहाँ 4 हुने भयो।
4 हुने भयो।
अब यहाँनिर 4 हालेर चेक गर्नु कन्डिसन, भित्रभित्र यसरी काम हुन्छ। 4 less than or equals to 5, true हो नि। फेरि प्रिन्ट भयो, के प्रिन्ट भयो? विशाल रिजल्ट। अब आईको भ्यालु बढेर गयो, कति भयो अब आईको भ्यालु?
अब आईको भ्यालु 5 भयो सर।
अब यहाँनिर 5 हाल्नु, 5 less than or equals to 5, true कि फल्स?
ट्रु।
ट्रु भएपछि अब यहाँनिर तपाईँको आईको भ्यालु बढेर कति हुन्छ?
अब त 6 तिर जान्छ, फल्स हुन्छ।
अब फल्स हुन्छ होइन। अब यहाँनिर 6 हाल्नु, यो ट्रु कि फल्स?
फल्स।
फल्स भएपछि बल्ल टर्मिनेट हुन्छ कि। यसरी चाहिँ चल्छ कि लुप। अहिले जति कुरा मैले भने नि, जसरी मैले यो ड्राई रन गरेँ नि, यसरी नै भित्रभित्र के हुन्छ, एक्जिक्युट हुन्छ। अब कसरी एक्जिक्युट हुन्छ? आँखा चिम्लिँदा बित्तिकै भ्याट्टा एक्जिक्युट हुन्छ। कम्प्युटरले काम गर्ने भनेको त सेकेन्डलाई पनि micro second, milli second, nano second, pico second. Pico second भनेको चाहिँ एक सेकेन्डलाई पनि 1 करोडले डिभाइड गर्ने हो, भनेको त्यति फास्ट हुन्छ प्रोसेसिङ स्पिड, बुझ्नुभयो? ल, यो भयो एउटा सिम्पल प्रोग्राम भयो है। अब हामी चाहिँ नि 1देखि 10सम्म प्रिन्ट गरौँ है। इनिसियलाइजेसन कति गर्नु पर्यो? आईबाट सुरु भयो, 1 भने। अब कन्डिसन हाम्रो के हो? I less than or equals to 10 भयो हो। अनि प्रिन्ट I भयो, I is equals to I plus 1 भयो। बुझ्नुभयो? माथिको र यो त सेम हो, तर यहाँनिर प्रिन्टमा मैले के को भ्यालु प्रिन्ट गरेको छु? हरेकचोटि बढ्ने आईको भ्यालु। के गरेको छु?
हरेकचोटि बढ्ने आईको भ्यालु।
अब मैले यसलाई रन गरेँ भने कति आउटपुट आउँछ? 1देखि 10सम्म आयो। 1देखि 10सम्म आयो।
आयो।
अब चाहिँ नि अब तपाईँले हेर्नुहुन्छ नि, यसरी आयो, एउटै लाइनमा चाहियो यो कुराहरू। त्यो कुरा कसरी लिएर आउने? कमा गरेर end is equals to double कोटभित्र एउटा स्पेस दिनुभयो भने अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ दिन्छ स्पेस। अब चाहिँ यसले दिने भयो, यसरी प्रिन्ट गर्ने भयो एउटै लाइनमा। यसलाई भन्छ होरिजेन्टल, होइन र? होरिजेन्टलै हो क्या अरे?
हो।
होइन? अनि यसलाई भन्छ भर्टिकल, होइन?
हो।
यो कलमको फर्ममा आयो भने रोको फर्ममा आयो, होइन? सो यसरी चाहिँ के आउनु छ त, यो यसरी आउँछ। फेरि यो वाइलमा मात्र दिन मिल्ने हो भनेर सोध्नु होला, त्यस्तो होइन है। यहाँ लु यतापट्टि अब हिजो मैले एकैचोटि के सबै कुरा एकैचोटि के गराउनु भनेर यहाँनिर तपाईँले यहाँ राख्नुभयो भने तपाईँको चाहिँ नि यसले पनि त्यही आउटपुट दिन्छ त्यसरी नै एउटै लाइनमा, बुझ्नुभयो नि?
ए in equals to double inverted comma राख्यो भने
भनेको त्यता पनि राख्नु, डबल इन्भर्टेड कमाभित्र एउटा स्पेस, स्पेस राख्नु भएन भने के हुन्छ अब भन्ने कुरो हो।
स्पेस राख्यो भने
फेरि स्पेस किन राख्ने? स्पेस राखिएन भने यसो टाँसिएर आउँछ।
ए ए
स्पेस राखेपछि के हुन्छ, 1 प्रिन्ट हुन्छ, स्पेस आउँछ, 2 प्रिन्ट हुन्छ, स्पेस आउँछ, 3 प्रिन्ट हुन्छ, स्पेस आउँछ, 4 प्रिन्ट हुन्छ अनि स्पेस आउँछ, यसरी। बुझ्नुभयो?
बुझेँ।
ल यो भयो। अब हामी चाहिँ नि 10 to 1 गरौँ। अब 10 to 1 को मलाई इनिसियल भ्यालु भन्नु त,
भनेपछि ओके जानु 10।
I is equals to 10 भन्नुभयो होइन? कन्डिसन भन्नु मलाई,
वेल
यहाँ इक्वल्स टु हुन्छ है, माइनस भयो झुक्किएर। कति बेलासम्म चाहिँ हाम्रो लुप चल्नु पर्यो?
1सम्म।
1सम्म चाहिँ कन्डिसन के लेख्नु पर्यो त नि मैले?
I less than or equals to 1।
आईको value already 10 छ हो, यो कन्डिसन त सुरुमै फल्स खाँदैन।
ए ए ए माथि एकचोटि वाइल माथि लानुहोस् त सर।
यहाँ त 1 छ नि त, 10सम्म जाने भयो, यसलाई अपोजिट गर्नु पर्यो।
ए
अहिले 10 को 10 ग्रेटर देन 1 ट्रु हो नि। अब हामी के गरौँ त, आईलाई प्रिन्ट गरौँ, इन्ड is equals to यो गरौँ। तर अब यहाँनिर मैले के गर्नुपर्छ भन्ने कुरा हो, I is equals to के गर्नुपर्छ कन्डिसनमा?
I equals to I plus 1।
I plus 1। यसलाई रन गरौँ है।
हुन्छ।
यो कन्डिसन सधैँ ट्रु भयो क्या सर। अब मैले यसलाई एकैछिन कम्प्युटरलाई छोड, यो सधैँ ट्रु भयो, बिग्रियो प्रोग्राम, इन्फाइनाइट लुपमा छिर्यो, सधैँ ट्रु हुन्छ यो कुरा।
ए
ल हेर्नु है कसरी ट्रु हुन्छ। I 10 greater than 1 true हो।
हो।
अब मैले आईमा चाहिँ नि 1 जोड्यो भने 11 हुन्छ होइन?
हो।
11 ग्रेटर देन 1 पनि ट्रु होइन? यो त अलवेज ट्रु हुँदैन यो कन्डिसन अनुसार।
फेरि एकचोटि भन्नुहोस् त।
जस्तो आईको भ्यालु अहिले कति छ?
10 छ।
मैले यदि आईमा वा प्लस गरेर भने यो I greater than or equals to 1 सधैँ ट्रु हुँदैन,
सधैँ ट्रु भयो।
फरेभर ट्रु भयो कि नै?
भयो भयो।
फरेभर ट्रु भएपछि यो प्रिन्ट सधैँ चल्ने भयो कि नै?
ओके।
अब मैले यसलाई रन गरेँ भने मेरो एकछिनमा कम्प्युटर क्र्यास हुन्छ। यो भेरिएबलको भ्यालु कहाँ गएर स्टोर हुन्छ?
भेरिएबलको भ्यालु ऱ्याममा।
हो, ऱ्याम त भरिन्छ नि त, 16 जिबी ऱ्याम मात्र त हो नि।
अँ।
सुवा गरेर कराइसक्यो मेरो यहाँनिर। ल हेरौँ है त यहाँनिर सिपियु युजेस भर्खरै यहाँनिर यो एकदम स्मुथली गइरहेको छ होइन? तपाईँको यहाँनिर हेर्नु स्मुथली गइरहेको थियो, भ्वात्तै बढ्यो, अहिले भ्वात्तै घट्यो। अब तपाईँलाई चाहिँ मैले सिपियु बढेको देखाउँछु भन्छ नि, प्रोग्रामिङमा चाहिँ रिसोर्स म्याटर गर्छ भनेर। चलिरहेछ है प्रोग्राम। ल हेर्नु है कहाँ पुगिसक्यो सिपियु युजेस, बढ्दैछ। जिपियु युज भइरहेको चाहिँ उस भएर हो, यो ओबिएस स्टुडियो रन भइरहेछ, ग्राफिक कार्ड खाइरहेछ। ल हेर्नु त, ल हेर्नु यहाँ, यो चलेको चलेछ कि लुप यो?
चलेको चलेछ, कतिमा पुगिसक्यो थाहै छैन हामीलाई, यति फास्ट चलेको छ कि होइन। मैले अहिले एकैछिनसम्म एकैचोटि एकैछिनसम्म राखिराख्यो भने क्र्यास हुन्छ कम्प्युटर। सो मैले यहाँनिर I is equals to I minus one गर्नु पर्छ, बल्ल त घट्छ नि। अब रन गरौँ। अब चाहिँ जम्मा 9 10देखि 1सम्म आयो, बुझ्नुभयो? सो एउटा इन्फाइनाइट लुपको चाहिँ कन्डिसन पनि हामीले ट्रिगर गरियो भनेको यस्तो खालको प्रोग्राम हामीले लेख्नु हुँदैन, सिपियु क्र्यास हुन्छ है।
ए, जे पायो त्यही गर्नु पनि नहुने रहेछ।
अनि तपाईँको यो भेरिएबलको भ्यालु त कहाँ गएर बस्छ भन्ने कुरो हो नि त, ऱ्याममा गएर बस्छ होइन। अनि ऱ्याम भरिन्छ, क्र्यास हुन्छ, केही हुँदैन, सटडाउन हुन्छ। अब हामी इभन नम्बर प्रिन्ट गरौँ 1देखि 20सम्म। भनेपछि हाम्रो इनिसियल भ्यालु कति हुन्छ होला भन्नु त, एकदम सोचेर भन्नु, म तपाईँले जे भन्नुहुन्छ त्यही लेख्छु code.
Even write to print even numbers.
हजुर, कतिदेखि सुरु गर्ने होला हामीले इनिसियल भ्यालु?
अब इनिसियल त टूबाट हुनु पर्यो।
टूबाट भयो। ल अब मलाई भन्नु कन्डिसन, यहाँनिर देखिहाल्छ कि मेरोमा फेरि सजेसन आउँछ, त्यही भएर म स्किप थिचिहाल्छु।
I is greater or equals to I plus 2.
Greater or equals to 20। Condition भन्नु न मलाई, कन्डिसन इन्क्रिमेन्ट डिक्रिमेन्ट त पछि।
नै मैले 20 भने त होइन, I greater or equals to 2 नै हुन्छ।
ल अनि मलाई यहाँ भन्नु प्रिन्ट I हो, आईलाई मैले कतिले बढाउनु पर्यो? I equals to I minus I plus के गर्नु पर्यो मैले?
I is equal to I plus 2 गर्नु पर्यो।
त्यो भएपछि चल्ला त? ठिक छ, हेरौँ है। ल इन्फाइनाइट लुपमा छिर्यो फेरि।
यो त I minus 2 गर्नुहोस् त।
यस्तो गर्न त भएन, बर्बाद हुन्छ।
त्यही त, त्यसले त अघिकै कन्डिसन भइहाल्यो नि।
इन्फाइनाइट लुप यसले त दुई मात्र प्रिन्ट गर्यो त, के भयो यस्तो?
मैले 20सम्म माथि एकचोटि सर, अलिकति सर्नुहोस् त माथिको कोड।
तपाईँ दिमाग लगाउनु भयो, दिमाग लगाउनु। मलाई चाहिँ नि एकदेखि
I equal to अझ माथि जानुहोस् त फर्स्टको, I less than or equals to 10 हुनु पर्यो, त्यहाँ 20 हुनु पर्यो त्यो।
मलाई कन्डिसन भन्नु न, इभन नम्बर प्रिन्ट गर्ने 1देखि 20सम्मको। जस्ट युज your mind. 2देखि सुरु गर्नुभयो।
आईदेखि 20 हुनु पर्यो सर, उता I less than
यहाँ 20 हुनु पर्यो,
I less than or equals to हुनु पर्ने रहेछ।
आई चाहिँ लेस देन हुनु पर्यो। ठिक छ, रन गरौँ। फेरि इन्फाइनाइट लुपमा छिरेछ, के प्रब्लम भयो ल हेर्नु। तपाईँको चाहिँ आईको भ्यालु 2 छ, आईले मैले घटाएको छु झन् यो 20सम्म कहिल्यै पुग्दै पुग्दैन नि। भनेपछि त यो जहिले ट्रु भएन, जहिले 20 भन्दा लेसै हुँदैन आई। त्यो सधैँ ट्रु भएपछि के हुन्छ, इन्फाइनाइट लुपमा छिर्छ। भनेपछि अब के गर्नु पर्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट मिलेन कि इनिसियलाइजेसन मिलेन कि कन्डिसन मिलेन, के चाहिँ मिलेन? 2 4 6 8 10।
ठिक छ। I plus 2।
यता हेर्नु, अब म तपाईँलाई आइडिया दिन्छु। मैले कतिदेखि सुरु गर्दैछु?
2बाट।
मलाई कतिसम्म पुऱ्याउनु पर्ने छ आईको भ्यालु?
20।
भनेपछि मैले माइनस गर्ने कि प्लस गर्ने? यहाँ इन्क्रिमेन्ट लेखिरहेको छ कमेन्टमा, तपाईँ यहाँ माइनस छ भनेपछि के गर्नु पर्यो मैले यहाँ?
प्लस।
अब चल्ला, माइनसको ठाउँमा प्लस लेख्दा चलो। हो, यसरी चाहिँ ट्याक्क लाएर सोच्नु पर्यो। म कहाँ जाँदैछु? म चाहिँ नि काठमाडौँबाट पोखरा जाने मेरो प्लान छ हैन, मैले चढेँ यहाँनिर विराटनगरको गाडी, म पुग्छु? पुग्ने नि त।
पुग्दैन।
भनेपछि अब मैले यही गर्नु पर्यो। ल ल मलाई अड नम्बरको भन्नुहोस् त।
I equal to 1,
I equals to 1,
I less than I while I less than or equals to 20 नै हुने भयो।
A logic हो मलाई हो, I less than or equals to 20 नै हुने भयो।
20 त्यही नै हुने भयो।
अनि
अहिले हामीले के गर्दैछौँ सर?
अड नम्बर 1 देखि 20 सम्म,
अड I plus 1 हुने भयो।
I plus 1,
I equals to I plus 1।
अनि प्रिन्ट गर्ने चाहिँ कहाँ, यहाँ तल गर्ने कि माथि गर्ने होला?
माथि नै गर्नु पर्यो।
यहाँ गर्नु पर्यो। ठिक छ, हेरौँ। नेक्स्ट वान, 1 देखि 20 सम्म पनि प्रिन्ट भयो त सर, 1 2 3 4 5।
ए ए ए पख्नु है, हामीले अडको गरेको हो।
अँ यहाँ क्वेसन हेर्नु न।
1357 हुनुपर्ने होइन? पख्नु, I equal to I plus 2 हुन पर्यो।
हो एक्ज्याक्टली, यस, हजुरले फिगर आउट गर्नुभयो है त। 1 देखि 19 सम्म अड नम्बर प्रिन्ट भयो। बुझ्नुभयो? बल्ल बुझ्नुभयो होला।
बुझेँ।
मलाई चाहिँ फर्स्ट नेचुरल नम्बरको सम चाहियो युजिङ वाइल लुप। तर के गर्ने होला मलाई भन्।
I plus 2, अब सम
सम चाहियो।
समबाट स्टार्ट गर्नु पर्यो होइन?
अँ होइन, मलाई भन्नु सम के छ, कति चाहियो?
सम चाहियो अथवा
सम is equals to कति लेख्नु पर्यो?
Sum equal to 0 plus I नै चाहियो।
0 प्लस I यहाँ
त्यही होइन र सर?
होइन, एउटा मैले इनिसियलाइजेसन यो लुपिङको लागि इनिसियलाइज गरेँ, एउटा मैले भेरिएबल बनाएँ जसको भ्यालु कति छ, 0 छ।
भेरिएबल।
मैले लेख्छु while I less than or equals to 10 होइन कन्डिसन। मैले चाहिँ के गर्छु भन्दा sum is equals to sum plus I, सममा जति भ्यालु छ त्यसमा आईको भ्यालु जोड्ने हो। सम अफ भनेको छ। अनि मैले चाहिँ नि सम भित्र प्रिन्ट गर्ने हो कि बाहिर प्रिन्ट गर्ने हो?
सम हामीलाई सम चाहियो हुनाले बाहिर गर्नु, सम मात्र चाहिएको हुनाले बाहिर गर्नु पर्यो।
यो भयो समको भ्यालु। अब यहाँनिर हाम्रो इनिसियलाइजेसन यो भयो, कन्डिसन यो भयो, अब के बाँकी रह्यो? इन्क्रिमेन्ट र डिक्रिमेन्ट बाँकी रह्यो हो। के गर्नु पर्यो यहाँनिर? इन्क्रिमेन्ट डिक्रिमेन्ट कतिले गर्नु पर्यो?
इन्क्रिमेन्ट I plus 1।
I plus वानले, किनकि एक एकले बढ्ने हो नि त। हामीलाई त 1 प्लस 2 प्लस 3 को सम चाहिएको। यसको एन्सर त तपाईँलाई थाहा होला अलरेडी, 55 हो।
55।
ल यसरी चाहिँ गरियो। अब तपाईँले हेर्नुहुन्छ भने जुन कुरा हामीले फर लुपमा लेखिन्छ त्यो कुरा वाइल लुपमा अलिकति लामो कोड हुन्छ। एक लाइन, एकै लाइन भयो नि, दुवै लाइन भयो नि, लामो त भयो नि, तर लजिक एउटै हो। अलिकति वाइल लुप चलाउँदाखेरि चाहिँ अथवा वाइल लुप गर्दाखेरि चाहिँ लुपिङ गरेको जस्तो फिल आउँछ, किनकि फर लुपमा त झन् सजिलो थियो योभन्दा।
धेरै सजिलो।
फर लुप धेरै सजिलो हो।
यो
अब यसमा चाहिँ एक्चुअली के भइरहेछ भन्दाखेरि हामीले चाहिँ एक्चुअलीमा कोड गरेर अथवा रन कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामी एक्चुअलीमा हेर्दैछौँ। ल यो कुराहरू भयो। अब अरू पनि क्वेसन होला यहाँ हेरौँ, त्यही क्वेसनहरूलाई चाहिँ नि मल्टिप्लिकेसन टेबल गरौँ। ल अब तपाईँले ट्याक्क त लजिकलाई याद गर्नु है, सिन्ट्याक्सलाई भन्दा नि लजिकलाई याद गर्नुपर्छ। हामीले नम्बर इनपुट मागेको थियो। अब लुप चलाउनलाई त 10 चोटिसम्म लुप चलाउन त हामीलाई के चाहिन्छ?
मल्टिप्लिकेसन।
मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्नु पर्यो भनेपछि 10 चोटि लुप घुमाउनु पर्यो होइन?
पर्यो, 1 to 10 सम्म गर्दा 10 चोटि पर्यो।
10 चोटि पर्यो। I equals to 1 गरौँ initialization, while I less than or equals to 10, यो चाहिँ हाम्रो कन्डिसन भयो। एउटा मल भन्ने भेरिएबल बनाएर, जुन हामीले कता बनाउँछौँ मलको भेरिएबल, मल भन्ने भेरिएबललाई हामी 1ले इनिसियलाइज गर्छौँ होइन?
नम इन्टु I गरिन्छ होइन?
नम इन्टु I, condition त एउटै हो सर होइन? अब हामीलाई 1 1 जा 1, 1 2 जा 2 चाहिने र हरेक 10वटा चाहिँ प्रिन्ट चाहिने भएर हामीले लुपभित्र प्रिन्ट गरेको यसलाई।
त्यो त हो। लुपभित्रै गर्नु पर्यो यसलाई।
किन गरेको भन्दाखेरि
सम भएको अब हामीले लुपभन्दा बाहिर गरिदिन्थ्यो।
यो भनेको हामीलाई यही कुरा चाहिन्छ, रिपिट कतिचोटि हुनुपर्छ, यो 10चोटि रिपिट हुनुपर्छ।
हामीलाई वानदेखि
5 1 जा 5, 5 2 जा 10 चाहिन्छ हामीलाई। हामी 5 1 जा 5 लेख्नुवाला छैनौँ। रन गरौँ यसलाई। मैले हाल्छु यहाँनिर 5, 5 10 जा 50, यहीँ यो पनि आयो, मल्टिप्लिकेसन टेबल पनि आयो। अब कोड हेर्नु, अब यो कसरी काम गरिरहेछ। बुझ्नुपर्छ है, लजिक बुझ्नु पर्यो है। नम इन्टु I भन्नेको त यो भइहाल्ने भयो। यो भनेको काउन्टर भेरिएबल हो, यसले लुप मात्र घुमाउने काम गर्छ, तर यहाँनिर मल्टिप्लिकेसनमा पनि आउँछ यो। तर यो मल भनेको चाहिँ एक्चुअली मल्टिप्लिकेसनलाई ट्र्याक गर्ने भेरिएबल भनेको यो हो। अनि भेरिएबल भनेको के हो त? भेरिएबल भनेको यस्तो कुरा जसको भ्यालु चेन्ज हुन्छ। तपाईँले हेर्नुहुन्छ भने आई भन्ने भेरिएबल हो, त्यसको भ्यालु एभ्री लुप चल्दाखेरि चेन्ज भइरहेछ, इन्क्रिज भइरहेछ। यदि यो कन्सटेन्ट हुन्थ्यो भने के हुन्थ्यो? चेन्ज गर्न पाइन्थ्यो, पाइन्थेन?
पाइन्थेन। एउटा भ्यालु मात्रै दिन्थ्यो।
यसलाई काट्यौँ, टास्क म्यानेजर खुल्लै रहेछ। यसरी गरौँ न, how to पाइथनमा कन्सट्यान्ट बनाउनलाई ल यो पनि बुझ्नुभयो? वाइल लुपको बारेमा अलिकति मेसेज पाउनुभयो, सिन्ट्याक्सहरूदेखि लिएर एभ्रिथिङ?
अलिअलि पाएको जस्तो लाग्छ।
लाइक सिन्ट्याक्स त अलिकति, सिन्ट्याक्स त फरक भयो,
कस्तो भयो? त्यो सिन्ट्याक्स अलिकति लामो भए भएर कण्ठ चाहिँ भएको छैन मलाई अहिले।
लजिक चाहिँ बुझ्नु पर्यो कसरी फ्लो भइरहेको छ। सिन्ट्याक्स त मलाई नै याद हुँदैन, कति कुरा त मैले हेर्नुपर्छ, लजिक थाहा हुनु पर्यो कि। मेन भनेको सिन्ट्याक्स भन्ने कुरो त तपाईँले हेर्न नै पाउनुहुन्छ, तर लजिक भन्ने कुरो चाहिँ डेभलप हुन्छ कि होइन। यो वाइलको सिन्ट्याक्स हेर्न पाइयो नि त, यो त अलरेडी रिटर्न छ, प्रि रिटर्न यही युज गर्नुपर्छ भनेपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट भइरहेछ, किन इन्क्रिमेन्ट भइरहेछ, किन डिक्रिमेन्ट भइरहेछ, किन चाहिँ नि यहाँनिर यस्तो गरियो, किन चाहिँ यो यस्तो भयो, 1देखि 10सम्म प्रिन्ट गर्दा किन यो भयो, वाइ खोज्नु पर्यो क्या हामीले, वाट भन्दा नि। अब हाम्रो चाहिँ फिबोनाची नम्बर प्रिन्ट गर्नु पर्यो। अब तपाईँले चाहिँ भन्नुपर्छ मलाई यसको कोड चाहिँ भेरी इजी छ, समवाला नै हो, फिबोनाची र फ्याक्टोरियल, सरी फिबोनाची भन्न आएछ। ल मलाई भन्नु, सम जस्तै गर्ने हो यो फिबोनाची, के अरे फ्याक्टोरियल, सरी फिबोनाची भन्न आइरहेछ। ल मलाई फ्याक्टोरियल भनेको जस्तो 5को फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5 हो होइन। अब मलाई चाहिँ वाइल लुप युज गरेर फ्याक्टोरियल निकाल्नु पर्यो, कसरी गर्ने भन्नु न, तपाईँ भन्नु न के गर्नु पर्यो।
जानुस् नम इक्वल्स टु इन्ट।
ल यो भयो, ल यो तपाईँ मलाई थाहा छ, तपाईँले बुझ्नु भएको छ भन्ने। ल सिधै मलाई लुपको कन्सेप्ट र लुपको बिहाइन्ड the सिनको लजिक तपाईँ बनाउनु ट्राई गर्नु।
I equals to
1 हो,
गर्नुपर्छ यसमा।
अर्को
अनि अब यसमा अघि मैले हेर्न चाहिँ भ्याएको थिइनँ यसको उसको के अरे फर लुपमा
ल भन्नु, फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5।
अँ Okay, so I equals to
Condition भन्नु पर्यो पहिला। अब आईको इनिसियलाइजेसन त भयो।
वाइलमा जानु पऱ्यो कि एउटा भेरिएबल बनाउनु पऱ्यो?
वाइलमै जानु पर्यो।
Okay, while I
condition बनाउनु I
I equals to I cross
I cross
I cross I plus one हुन्छ कि
I plus 1। ल तलको।
अनि
ल ल ल, यो बिग्रिसक्यो, म यहाँ भनिदिन्छु।
बिग्रिसक्यो सर, यो भएन।
जबसम्म आईको value less than or equals to num हुँदैन क्या। उता हामीले नम प्लस 1 गरेको थियो नि, बिर्सिनु भयो?
फ्याक्टोरियलमा।
जस्तो 5 हाल्यो भने युजरले 1देखि 5सम्म जाने भयो।
त्यो हेर्नु।
यदि युजरले 10 हाल्यो भने कतिसम्म जाने भयो? 1देखि
9सम्म, 10सम्म।
10सम्मै जाने भयो। इक्वल्स टु छ नि त, यो फर लुपसँग म्याच नगर्नु नि तपाईँ। Equals to, greater or equals to भनेको के हो?
त्यो पनि 10।
लेस अर इक्वल्स टु भनेको 10सम्मै जाने भयो। अनि फ्याक्ट is equals to के गर्नु पर्यो हामीले? फ्याक्ट is equals to same हो, फ्याक्ट इन्टु I. उता sum is equals to sum plus I भने जस्तो। अनि आईको भ्यालु बढाउनु पर्यो। फ्याक्टोरियल चाहिँ यसमा कहाँ क्यालकुलेट भएर बस्छ? यो भेरिएबलमा क्यालकुलेट भएर बस्छ। यसलाई रन गर्नु पर्यो, भेरी इजी। यसलाई चाहिँ नि मैले एउटा मिस्टेक भयो मेरो, मलाई थाहा भइसक्यो मेरो मिस्टेक। मैले फ्याक्ट भन्ने भेरिएबललाई इनिसियलाइज गरिनँ पहिला, डाइरेक्ट युज गर्न पाइँदैन, बुझ्नुभयो नि? मैले यहाँनिर चाहिँ नि के भयो,
पहिला के गर्नुभएको थियो र चलेन?
चलेको होइन, मैले चलाएकै छैन, अब बल्ल चलाउँदैछु। 5 हाल्यो भने 120 आउनु पऱ्यो। यो फ्याक्ट इक्वल्स टु 1 भन्ने त बनाउनु पऱ्यो त, इनिसियल भ्यालु कति हुन्छ त? मैले यहाँनिर किन 1 राखेँ, किन 0 राखिनँ?
जिरो राख्यो भने त जिरो आइहाल्छ नि।
हो, त्यही भएर 1 राखेको हो। ल अब यो हेर्नु सिम्पल। अब फ्याक्टोरियल यहाँ हेर्नुहुन्छ भने सर्ट कोड छ, यति छ, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइनमा छ भने यहाँ एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइन, छ लाइन, सात लाइनको छ। सेम हो। Fact is equals to fact into I, लुपभित्र fact is equals to fact into I यो भयो। अनि यो र यो आएको यहाँ छ। अनि 5को फ्याक्टोरियल भनेको यो हुन्छ भन्ने कुरो त एक्जाम्पलले हजुरलाई बताइहाल्छ।
एकचोटि हेरौँ है सर यो फ्याक्टोरियल।
ल मजाले हेर्नु सर, मजाले यहाँनिर राखेको छु। ल
Fact is I equal to 1, fact is equal to 1 while I less than or equals to num।
नम भनेको अब मैले त्यहाँ 10 हालेँ भने 10सम्म जाने भयो, 1देखि 10सम्म, 1 into 2 into 3 into भन्दै।
ए ओके, माथि छ नि त।
यता 100 हाल्यो भने 1देखि 100सम्म मल्टिप्लाई हुँदै जाने भयो। त्यो भनेको एग्रेसिभली धेरै नै ठुलो यो नम्बर आउँछ।
आईको भ्यालु भने सधैँ I plus 1 नै हुन्छ।
नेपालमा इलेक्सनको माहौल एकदमै।
हो, यो बहिनीको भिडियो सर म निकै हेर्छु है। ओके, ठिक छ सर।
मेरोमा यहाँनिर होइन, भर्खर उस गरेको यहाँ आएछ, एउटा साथीले सेयर गरेर रहेछ।
ए अँ, निकै अहिले अस्ट्रेलिया गइसक्यो कि आयो बहिनी?
मैले चाहिँ फर्स्ट टाइम देखेको, भर्खरै झ्याप्पै प्ले भयो।
ए हो, भिडियो निकै हाल्छ, बोली मिठै छ। ओके सर, लगभग यति नै हो फर लुपमा, के अरे वाइल लुपमा।
यो पनि भयो। वाइल लुपमा, वाइल लुपको कन्सेप्ट बुझ्नलाई चाहिँ यति नै गरियो प्रब्लम, यति चाहिँ प्रब्लम गरियो।
ओके।
कहाँ हुनु त्यो त अब यहाँनिरको यो एउटा अब यो भयो sum of odd even number गरौँ है त, नयाँ प्रब्लम।
हुन्छ।
फरबाट तपाईँ आफै गर्नु होला।
फरबाट चाहिँ मैले गर्न सक्छु।
मैले चाहिँ होइन, म यो क्वेसन मैले गर्ने भएँ।
वाइलको चाहिँ
अब मैले चाहिँ नि इभन नम्बरको मात्र, मलाई 2देखि 50को बिचको इभन नम्बरको मात्र चाहिँ नि मलाई के भयो चाहिँ चाहियो भन्दाखेरि मलाई इभन नम्बरको मात्र सम चाहियो।
पुरै कोड हेर्नु। Write a program from sum of all even numbers from 1 to 50.
1देखि 50सम्मको इभन नम्बरको मात्र सम चाहियो। तपाईँले यसलाई 1देखि 10सम्मको समसँग कम्पेयर गर्नु पर्यो, सेम कोड हुन्छ लगभग।
अँ, सेमै हो।
मैले चाहिँ नि आईको भ्यालु 2बाट सुरु गरेँ, मैले चाहिँ नि समलाई 0 बनाएँ। यति कुरा तपाईँले बुझ्नुहुन्छ। मैले चाहिँ नि वाइलको कन्डिसन म 50सम्म जाने भनेपछि I less than equals to 50 लेख्नु पर्यो हो।
फर लुप पनि वाइल हुन्छ र?
यो फर लुप होइन, मैले चाहिँ फर लुप वाइल लुपबाट चाहिँ यो प्रब्लम सल्भ गर्छु भनेको हो।
ए,
बुझ्नुभयो कि नै?
बुझिनँ।
मैले वाइल लुपबाट सल्भ गर्दैछु कि यो प्रब्लम।
त्यही त, वाइल लुप युज गर्नुभयो तर माथि क्वेसनमा फर लुप लेख्नु भएको नि त।
ए, उताको कपी गरेको क्वेसन,
ए।
क्वेसन कपी गरेको, किन दुःख गर्नु भनेर। अब त त्यही हो, sum is equals to sum plus I, आईको value हामीले दुईले बढाउँछौँ, सक्यो।
एकैछिन अब अलिकति सोच्न दिनुहोस् सर मलाई।
ल सोच्नु त।
Sum equals to 2 0 while I less than or equals to 50, sum is equal to sum plus I.
आईको value कतिले बढाएछ
I को भ्यालु I का प्लस 2 ले हो।
भनेपछि सुरुमा आईको भ्यालु 0,
लास्टमा त इन्क्रिमेन्ट हो नि त होइन? ठिक छ सर।
सुरुमा 2 हुन्छ, 2 प्लस 0 कति हुन्छ?
2 नै हुने भयो। इभन अब यो यहाँ यसमा अड
जोडिँदै जोडिँदै 2 प्लस 4,
यसमा अडको केस आएको भए 1 हुन्थ्यो आईको भ्यालु।
जस्ट अड भनेको यहाँनिर 1 लेख्दैछ भ्याइयो। ल यो एउटा भयो। रिभर्स नम्बर हार्ड हुन्छ धेरै, फिबोनाची नि हार्ड हुन्छ, प्राइम अर not पनि हार्ड हुन्छ। अड नम्बर, ल अड नम्बरको चाहिँ तपाईँले आफै गर्नु होला, वाइललाई युज गरेर पनि।
अडको त त्यही 1 I equal to 1 भइहाल्छ।
I equals to 1 भयो, तर
अरू सेमै हुन्छ।
अरू सेमै हुन्छ, तर कोड चाहिँ हातले रङ्ग्याउनु पर्यो एकछिन।
हो, त्यो चाहिँ हो।
अनि यो यिनीहरू भनेको चाहिँ अलिकति गाह्रै हुन्छ रिभर्सहरू गर्ने। अझै जस्तो क्वेसन नम्बर मलाई याद आएको बेलामा लेखिहालौँ है। 6।
यो रिभर्स गर्नेहरू चाहिँ अब यो अरूमा हात बसिसकेपछि फर लुपमा प्लस अरूको कपी गरेकोमा हात बसेपछि बल्ल अनि त्यसपछि नि लजिक लाउँदा यो चाहिँ अलि गाह्रै हुने रहेछ।
यो त सर, यो त यो रिभर्सवाला त गाह्रो छ। मैले के गरेँ, Armstrong number write program to WHE whether a given number is Armstrong number or not, होइन। अर्को पनि एउटा क्वेसन थियो कि मिठो क्वेसन थियो, मैले आफैले बिर्सेँ। तपाईँ ट्राई गर्दै गर्नु, म क्वेसनहरू लेख्दै गर्छु, सजिलो हुन्छ पछि हामीलाई। आर्मस्ट्रङ भयो, प्यालिन्ड्रोम नम्बर।
सर यी सबै फर लुप युज गरेर मात्रै गर्दा हुँदैन?
सबै फर लुप पनि युज गर्नु, वाइल लुप पनि युज गर्नु। हामी त अब कतिपय केसमा
नै भन्न खोजेको रियल प्र्याक्टिसमा जस्तै अब हामीले जस्तै कुनै अब क्वेसनले नै यो वाइल लुप युज गरेर गर भन्यो भने त अब गर्न पर्यो, नत्र जस्तै हाम्रो ल प्रब्लम यस्तो यस्तो भयो भने अब आफैले टाइम जस यसको डिफ्रेन्स चाहिँ के हुने मेन प्र्याक्टिसमा?
लुप त जुन लगाए नि हुन्छ। यो दुइटैले काम गर्ने भनेको लुपिङ नै हो होइन।
तर यसमा वाइल र एउटै काम गर्ने हो सर, जुन गरे पनि हुन्छ।
त्यही त, एउटै काम गर्ने हो नि।
जुन गरे पनि हुन्छ, तर हामी प्र्याक्टिसमा चाहिँ दुइटै युज गरौँ न, बुझ्नुभयो? त्यस्तो मेन
ए यता कनेक्ट भयो? हँ? हँ? सर एकैछिन, वेट वेट। सर यहाँ पख्नुहोस् है, तपाईँले के गरिरहनु भयो?
म आफै यहाँ हेर्दैछु रियल डिफ्रेन्स त्यस्तो धेरै डिफ्रेन्स, यो दुइटै काम हो कि।
ए
म यहाँबाट एदेखि बीमा जाँदैछु भने म एदेखि बीमा डाइरेक्ट जान्छु, एदेखि बीमा जान्छु र मलाई एदेखि बीमै जानु छ भने अर्को बाटो पनि छ भने जस्तो हो।
त्यही त।
यसमा एउटा राम्रो कुरा डिफ्रेन्सियलले राम्रो भन्यो ल, यहाँनिर हेर्नु त। The for loop is used when you know in advance how many times you want to execute the block of code. For loop तपाईँले त्यति बेला युज गर्नुहुन्छ जब तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई चाहिँ कतिचोटि चाहिँ त्यो कुरा रन गर्ने हो भनेर, होइन? अनि तपाईँले चाहिँ वाइल लुप गर्दाखेरि चाहिँ तपाईँले कन्डिसन थाहा हुँदैन, तपाईँले चाहिँ त्यो कन्डिसन कति बेलासम्म रन गर्न चाहनुहुन्छ भन्दाखेरि जबसम्म त्यो कन्डिसन ट्रु हुन्छ त्यति बेलासम्म मात्र।
ए
जस्तै यहाँनिर हेर्नुहुन्छ भने यो कन्डिसन यो कति बेलासम्म लुप रन होस् भन्ने हाम्रो चाहना छ भन्दाखेरि जबसम्म यो कन्डिसन ट्रु हुन्छ तबसम्म यो लुप रन होस् भन्ने चाहना हो कि होइन? अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने म चाहिँ काठमाडौँबाट चितवन जानु छ मलाई थाहा छ मलाई अलरेडी, तर काठमाडौँबाट चितवन जानको लागि मलाई बस चढ्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। म इनिसियल कन्डिसन, फाइनल कन्डिसन सबै कुरा एकैचोटि दिन्छु। तर मैले के गर्छु त वाइल लुपमा भन्दाखेरि कुनै पनि कन्डिसन ट्रु भयो हुने बेलासम्म यो चलिराखोस् भन्ने चाहन्छु भने चाहिँ मैले वाइल लुप युज गर्ने भए। थ्योरिटिकल्ली पनि जस्तो हामीले चाहिँ के हुन्छ भन्दाखेरि हामी फर लुप र वाइल लुप कुन बेलामा युज गर्ने भन्ने कुरो माइन्ड चल्छ होइन, तर एक्ज्याक्ट डिफ्रेन्स भनेको चाहिँ अब यो थ्योरिटिकली जाने भने चाहिँ यो कुरा हुँदो रहेछ। It is important to make sure that the condition eventually become false. तपाईँले जुन कन्डिसन हाल्दै हुनुहुन्छ त्यो कन्डिसन फल्स हुनुपर्छ कुनै न कुनै पोइन्टमा गएर, otherwise the loop will run indefinitely resulting in an infinite loop. यो त हामीले हेऱ्यौँ अघि होइन? होइन, ल यो कुराहरू हुन्छ है। ल यहाँ यो क्वेसनहरू लट्स अफ छ, यो कुराहरू तपाईँले सक्नुहुन्छ भने गर्नु होला यो फिबोनाचीहरू, तर it's very hard होइन। प्राइम र कम्पोजिटको पनि लजिक धेरै धेरै दिमाग लाउनुपर्छ। अहिलेसम्म गरेको भनेको जस्ट सिन्ट्याक्समा अलिकति फ्यामिलियर हुनुहोस् तपाईँ भनेर। सिन्ट्याक्स भनेको तपाईँले भन्नुभयो नि मलाई सिन्ट्याक्स आउँदैन अझै पनि भनेर, तपाईँ अलिकति सिन्ट्याक्समा फ्यामिलियर हुनुहोस् र यो फर लुप र वाइल लुपले चाहिँ कसरी काम गर्छ बिहाइन्ड the scene, कसरी चाहिँ चलिरहेको छ यो कुराहरू भन्ने कुराहरू चाहिँ अल ओभर दुईटा क्लास उसमा भयो। अब अझै हामीले यो फर लुप र वाइल लुपको भित्रको दुईटा कन्सेप्ट पढ्न बाँकी छ। मलाई याद आयो, मैले अब त्यो पढाउँदै जाँदाखेरि याद हुन्छ होइन। म यहाँ कतै लेखिदिउँला पनि। त्यो भनेको चाहिँ हाम्रो यहाँनिर कतै बनाउँ न फोल्डर। एउटा भनेको हाम्रो ब्रेक भन्ने छ होइन, यहाँ हामी पढ्छौँ। यो पनि यो फोकटमा अहिले चाहिँ टेन्सन नलिगौँ, यसमा धेरै हुन्छ फेरि।
अनि त्यो फोल्डर बनायो भने के त्यो फोल्डर कहाँ गएर बस्छ?
यो फोल्डर बनाएको तपाईँलाई कोडहरू म्यानेज गर्न सजिलो हुन्छ भनेर तपाईँलाई पनि सजिलो हुन्छ।
होइन, फोल्डर यहीँ बसिरहेको हुन्छ है?
यहीँ हुन्छ, मेरो त यही फोल्डरभित्र छ, तपाईँ गिटहबमा पनि त्यही पाउनुहुन्छ। एउटा ब्रेक भन्ने छ होइन, ब्रेक र कन्टिन्यू हामी एकैचोटि
फोल्डर चाहिँ अन्डरस्कोर हुनु पर्यो है दुईटा उसमा।
फोल्डर त जे गर्दा नि भयो, तर पाइथन गर्दाखेरि मैले अब
डट पाइराख्नु पर्यो।
जे होस् स्नेक केस नै।
पाइथनमा त डट पाइराख्नु पर्छ भने जस्तो यसमा परेन।
अब पऱ्यो, फोल्डरमा त परेन, मैले चाहिँ फोल्डरभित्र चाहिँ फाइल बनाएको छु कि, फोल्डरभित्र अर्गनाइज गरेको छु भनौँ न।
ए उम्,
अनि यो ब्रेक र कन्टिन्यू चाहिँ हामी भोलि केही टाइम लगाएर हेर्छौँ, नेक्स्ट भोलि भन्दा नि नेक्स्ट क्लासमा ब्रेक र कन्टिन्यू हेर्छौँ। अनि त्यो भनेको अब तपाईँले चाहिँ एकदम कहाँ गयो, म्याक्सिमम गर्ने भनेको वाइल लुपको सबै प्र्याक्टिस गर्ने हो, सबै प्र्याक्टिस गर्ने हो, सबै नै प्र्याक्टिस गर्ने हो
उम्,
होइन। भिडियो हेरेर हुन्छ कि के गरेर हुन्छ, एकचोटि ट्राई पनि गर्ने, सकेसम्म बरु कोड हेरेर गर्नु है, कोड हेरेर गर्नु।
अँ,
तपाईँले मैले लेखेको कोड चाहिँ हेर्नु, एक्सप्लेनेसन भन्दा नि कोड हेरेर गर्न ट्राई गर्नु।
अँ,
अनि कोड हेरेर भएन भने बल्ल एक्सप्लेनेसन हेर्नु, भिडियो हेर्नु
अँ, उम्,
होइन। तपाईँले कोड मात्रै हेरेर गर्न ट्राई गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ।
उम्, उम्, उम्,
जस्तो यो पनि छ नि, गिटहबमा गएर मेरो कोड हेर्न ट्राई गर्नु, मैले कमेन्टहरू पनि गर्दैछु, कसरी भयो, फ्लो किन चल्यो भनेर।
उम्, उम्,
यो कोड हेरेर चाहिँ आफूले लेखेर कोडलाई टाइप गरेर, नत्र भने 5 सेकेन्ड 10 सेकेन्ड यो कोड हेर्नु अनि आफै टाइप गर्न ट्राई गर्नु।
उम्, उम्।
त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई याद पनि हुन्छ। अनि कसै भएन भने बल्ल बल्ल
भिडियो भिडियो हेर्दाखेरि चाहिँ के हुन्छ?
भिडियो हेर्दाखेरि त साथीको नोट हेरेर सारे जस्तो हुन्छ।
त्यो त म होइन, मैले अहिलेसम्म खालि भिडियो मात्रै हेरेर हुन्छु अनि आफू यतापट्टि साइडमा प्र्याक्टिस गरेर हुन्छु कि।
पहिला सुरु केही टाइम कोड हेरेर गर्न ट्राई गर्नु, मैले कोड पुस गरिदिन्छु सबै।
उम्,
अनि कोड हेरेर भएन भने बल्ल चाहिँ नि भिडियो हेर्नु, अनि भिडियोलाई पनि बन्द गरेर फेरि ब्याक टु कोड हेरेरै गर्न थाल्नु के। जति बेला कन्फ्युज हुनुहुन्छ त्यति बेला बल्ल रेफरेन्स लिनु, नत्र भने नलिनु। मैले पढाएको भिडियो हेर्दै नहेर्नु, तपाईँले कोडै हेरेर बुझ्नुहुन्छ, बुझ्न ट्राई गर्नु, बुझ्नुहुन्छ भन्दा पनि। अनि बुझ्नु भएन भने जुन चाहिँ कुरा बुझ्नु हुँदैन नि त्यति बेला भिडियो हेर्नु, फेरि त्यो भिडियोलाई पज गरिदिनु, अनि कोडै हेरेर बुझ्न ट्राई गर्नु, अनि कोडै हेरेर रन गर्न ट्राई गर्नु। त्यति बेला बल्ल कन्फिडेन्स बढ्छ तपाईँको। नत्र त भिडियो हेरेर गर्नु भनेको चाहिँ एउटा क्लासमा चाहिँ एउटा यस्तो बच्चा हुन्छ कि होइन, जसले सधैँ होमवर्क गरेर आउँछ, तर त्यो होमवर्क चाहिँ सधैँ उसले चाहिँ first boy, second boy, third गर्लको सारेको हुन्छ होइन।
अँ, अँ,
ऊ ज्ञानी बच्चा हुन्छ तर उसले सबै सारेको हुन्छ होइन। ऊ एक्जाममा इभेन्चुअली फेल नै हुने हो। सो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकदमै मैले गराएको कोड हेरेर गर्न ट्राई गर्नु पर्यो, हेरेर।
अँ, अँ,
अनि भएन भने भिडियो हेर्ने र त्यही कोडिङको मात्र भिडियो हेर्ने, पज गरेर, अनि त्यसलाई म हेर्दिनँ भनेर अनि कोड हेर्ने, नोट हेर्दै ट्राई गर्दै, इरर आउँछ त्यसलाई फिक्स गर्दै।
अँ,
एउटा प्रोग्रामिङमा चाहिँ के भनेको छ भन्दाखेरि जब तपाईँले धेरै प्रब्लम फेस गर्नुहुन्छ नि,
अँ,
चाहे तपाईँ आफ्नै उसको गर्नुहोस्, जेसुकै गर्नुहोस्, जति धेरै इरर फेस गर्नुहुन्छ तपाईँ चाहिँ त्यति धेरै चाहिँ पर्फेक्ट हुँदै जानुहुन्छ भन्ने छ क्या होइन। अब तपाईँले लुपले कसरी काम गर्छ भन्ने बुझ्नुभयो भने तपाईँले चाहिँ लास्टै नै हेल्प हुन्छ है, किनकि तपाईँले जति पनि प्रब्लमहरू होमवर्कहरू गर्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ लुपिङमा कतै न कतै जोडिएको हुन्छ है।
उम्, अँ।
लुपिङ अनि यो कुराहरू चाहिँ हुन्छ है। वाइल लुप र फर लुप त तपाईँले क्लासमा पनि तपाईँको टिचरले पढाउँदा सुन्नु पनि भयो होला यो कन्सेप्ट भन्ने लुप लुप लुप।
त्यही त। यो हाम्रोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्यो भने सर, जस्तै हाम्रो फिजिक्सको उसमा चाहिँ उसले अब भन्न त अब तपाईँले अब यो सब अरू फिल्डको लागि त सबै कुरा बेसिक हो यो।
सबैको लागि बेसिक हो। तपाईँ जेसुकै गर्नु पाइथनमा, तपाईँ जुनसुकै फिल्डमा जान ट्राई गर्नु पाइथन युज गरेर यो कुराहरू जान्नु पर्ने हुन्छ।
यो फर लुप, वाइल लुप चाहिँ ल हस्।
ल भिडियो ल सर हजुरलाई।
त्यसपछि हामी।